अहिले यो कोरोना भाइरसबाट जुन खालको मुलुकहरूमा समस्या उत्पन्न भएको छ त्यसलाई समन्वयात्मक ढङ्गले लिएर जाने भनेर भारतीय प्रधानमन्त्रीको पहलमा एउटा कन्फरेन्स आयोजना गरियो, भिडियो कन्फरेन्स। र त्यो भिडियो कन्फरेन्समा 2014 पछि पहिलोपटक सार्क राष्ट्रका सरकार प्रमुख र राष्ट्र प्रमुखहरू भिडियो कन्फरेन्सकै माध्यमबाट एक ठाउँमा आउने स्थिति भयो। एकअर्काका मतलब चाहिँ धारणाहरू अभिव्यक्त गर्ने एउटा स्थिति बन्यो र आफ्ना अनुभवहरू एकअर्कामा आदान प्रदान गर्ने कामहरू भए। र त्यसमा मूलत दुईवटा विषय थिए। एउटा, यो कोरोना भाइरसको आउन नदिनका लागि चालिएका कदमहरू, आइसकेपछि के गर्न सकिन्छ, के गरिरहेका छौँ भन्ने विषयमा अनुभव आदान प्रदान। अर्थात् हाम्रो जस्तो मुलुक जहाँ प्रत्यक्ष मतलब चाहिँ त्यसको मारमा परिरहेका छैनौँ, हामीले कस्ता स्टेपहरू चालिरहेका छौँ अनि जो मारमा सुरु भइसक्यो पाकिस्तान, के अरे इन्डिया, श्रीलङ्का, बङ्गलादेश जस्ता मुलुकहरूमा त्यसको चाहिँ जीवाणुहरू देखिसकेका ठाउँमा के गरिएको छ भन्ने कुराको रह्यो भने, दोस्रो चाहिँ हामीले यस्तो महामारी आउँदाखेरि सामूहिक रूपमा सार्क राष्ट्रहरूका बिचमा अथवा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनका राष्ट्रहरू, सदस्य राष्ट्रहरूका बिचमा साझा भावनाका साथ, साझा उद्देश्यका साथ कसरी जान सकिन्छ, के के कुरामा हामी सहकार्य गरेर जान सक्छौँ भन्ने दुईटा विषय त्यसभित्र समेटिएको थियो र तिनै विषयमा केन्द्रित रहेर त्यो कन्फरेन्स आयोजना भएको थियो र त्यो चाहिँ अत्यन्त सफलतापूर्वक सम्पन्न भएको छ। अब प्रधानमन्त्रीको हिँडडुल गर्नका लागि डाक्टरहरूको मोनिटरिङमा हुनुहुन्छ, उहाँ डाक्टरहरूको सुपरभिजनमा हुनुहुन्छ, डाक्टरहरूले उहाँको चाहिँ नियमित मतलब चाहिँ स्वास्थ्य परीक्षण गरिरहनु भएको छ र डाक्टरहरूले जे कुरा एलाउ। अब यो कोरोना भाइरसको अहिले एक किसिमको महामारी देखिएको छ विश्वव्यापी रूपमा र विश्वव्यापी रूपमा फैलिएको यो महामारीको प्रत्यक्ष चपेटामा हामी आफै हाम्रै देशभित्र अहिलेसम्म त्यो प्रवेश पाइरहेको छैन। एकजनालाई शङ्का लागेको थियो, त्यो पनि निको भएर गइसक्नु भएको छ। इम्पोर्टेड केस भनेका छौँ, बाहिरबाट आउने व्यक्तिले लिएर आउनुभएको थियो, अन्यत्र सङ्क्रमण हुन नपाइकन त्यसलाई हामीले निदान गरेका छौँ र अहिलेसम्म हाम्रो देखिएको छैन। यो एउटा हाम्रो सन्तोषको कुरा हो, खुसीको कुरा हो। सँगसँगै यसो भनेर हामी ढुक्क हुने स्थितिमा छैनौँ। हाम्रा छिमेकका मुलुकहरू यसबाट आक्रान्त हुँदै गइरहेका छन्। हाम्रो सम्पर्क सम्बन्ध रहेका नेपालीहरू बसोबास गरिरहेका थुप्रै मुलुकहरूमा यसको प्रभाव बढ्दो छ। खास गरी युरोप, अमेरिका र एसियाका जापान, कोरिया, विशेष गरी कोरिया र अब यता दक्षिण पूर्वी एसियाका केही देशहरू फिलिपिन्स, मलेसिया जस्ता देशमा पनि देखा परेको छ, जहाँ नेपालीहरूको ठुलो सङ्ख्या छ। त्यसै गरी कतार, मध्यपूर्वको कुवेत जस्ता देशहरूमा पनि देखा परिसकेको छ। यसले एकातर्फ अहिले हामीले सबैभन्दा पहिलो र महत्त्वपूर्ण पक्ष के हो भने यसलाई हामीले हाम्रो भित्र प्रवेश गर्न नदिनका लागि अपनाउनु पर्ने जति किसिमका स्टेपहरू हामीले लिनुपर्नेछ, त्यसतर्फका हाम्रा प्रयासहरू हुनुपर्नेछ। त्यो प्रयास नै हाम्रो पहिलो र महत्त्वपूर्ण प्रयास हो। प्रवेश हुनै नदिने, prevention is better than cure, होइन? रोकथाम नै निदान उपचारको भन्दा राम्रो पक्ष हो। त्यस कारणले हामीले सरकारको तर्फबाट उपप्रधानमन्त्रीज्यूको अध्यक्षतामा अथवा संयोजकत्वमा बनेको कमिटी, जसमा सुरुमा प्रधानमन्त्रीज्यू स्वयंले बैठकको अध्यक्षता गरेर त्यो कमिटी बनाउनु भन्न निर्देशन दिनुभएको थियो र त्यसअनुसार बनेको कमिटी अहिले निरन्तर छलफलमा छ। अहिले भर्खर पनि प्रधानमन्त्री कार्यालयमा त्यसको बैठक बसिरहेको छ। त्यसले यो प्रवेश गर्न नदिनका लागि अथवा यो कोरोना भाइरस नेपालभित्र प्रवेश गर्न नदिनका लागि थुप्रै किसिमका स्टेपहरू चालेको छ। मैले त्यसको व्याख्या गरिराख्नु पर्दैन, पत्रकार साथीहरू त्यसमा तपाईँहरू आफै त्यसमा सतर्क सजग हुनुहुन्छ, सचेत हुनुहुन्छ, थाहा पाउनु भएको छ। दोस्रो, हामीले कथम कदाचित भइहाल्यो भने, प्रवेश गरिहाल्यो भने, फैलने स्थिति बनिहाल्यो भने त्यसका लागि हामीले सघन मतलब चाहिँ उपचार कक्षहरूको व्यवस्थादेखि नागरिकहरूमा त्यति बेला हामीले के के स्टेप लिनुपर्छ भनेर गरिएका प्रयासहरू, तयारी के अरे गरिएका तयारीका कामहरू, यो हाम्रो दोस्रो स्टेप हो।
हामीले अगाडि बढाइरहेका छौँ, चाहे त्यो अस्पतालहरूको व्यवस्थापनका कुरा होस्, चाहे चिकित्सकहरूको व्यवस्थापनको कुरा होस्, चाहे औषधिको व्यवस्थापनको कुरा होस्, चाहे अरू किसिमको मतलब चाहिँ भोलि सामाजिक क्षेत्रमा, हाम्रो व्यापार व्यवसायमा, हाम्रो हिँडडुल घुमफिरमा पर्न सक्ने असरहरू पछि उत्पन्न हुन सक्ने अवस्था हो। यी सबैलाई मध्यनजर राखेर हामीले मतलब चाहिँ हाम्रा स्टेपहरू चालेका छौँ। त्यसकारणले त्यो तयारी अवस्थामा सरकारले आफूलाई राखिरहेको छ। र तेस्रो पक्ष यसको के हो भनेर भन्दाखेरि यसले पार्न सक्ने दीर्घकालीन किसिमका प्रभावहरू, यी त मैले अघि भनेका अल्पकालिक प्रभावहरू भयो भने दीर्घकालिक हिसाबको प्रभाव खास गरी आर्थिक क्षेत्रमा यसले पार्न सक्ने सबैभन्दा ठुलो असर, हामी एउटा राम्रो आर्थिक वृद्धिको लक्ष्य लिएर अगाडि बढिरहेका थियौँ। विगतमा हामीले त्यो प्राप्ति पनि गऱ्यौँ। विगत 3-4 वर्ष हामी त्यस्तो अवस्थाबाट आइरहेका छौँ र अहिले हामी यो वर्ष अझ त्योभन्दा माथि जाने उद्देश्यका साथ हामी अगाडि आइरहेको अवस्थामा यसको चाहिँ यो एउटा महामारी जुन चाहिँ अब हाम्रो सीमाभन्दा बाहिर उत्पन्न भएर त्यसको असर हामीमा पर्ने जुन देखिएको छ, यसबाट हामीले धेरै असर नपरोस्, यसले हाम्रो इकोनोमीमा धेरै ठुलो ड्यामेज नगरोस् भन्नका लागि हामीले अपनाउनु पर्ने दीर्घकालिक योजनाहरू, दीर्घकालिक कार्यक्रमहरू यसमा हामीले समेट्नुपर्नेछ। यसमा हामी छलफल गर्नुपर्नेछ। कुन कुन सेक्टर सरकारको मतलब चाहिँ अहिले अगाडि बढाएको पूर्वाधारको निर्माणको क्षेत्रमा कस्तो असर पर्छ, पर्यटनमा त परि नै सकेको छ, त्यसले हाम्रो चाहिँ समग्र अर्थतन्त्रमा कस्तो असर पार्ला, त्यसपछि हाम्रो उद्योग उत्पादन, औद्योगिक उत्पादनमा यसको असर कस्तो पर्ला, त्यसपछि हाम्रा आयोजनाहरू केही राष्ट्रिय गौरवका आयोजनाहरू छन्, ठुला आयोजनाहरू छन्, तिनीहरूको असर उसमा के असर पर्ला, यी समग्र पक्षको हामीले र अर्को फाइनेन्स सेक्टर, ब्याङ्किङ सेक्टरमा यसको असर के पर्ला, यी सबै पक्षहरूको हामीले हेर्न जरुरी छ। र त्यसको एउटा समग्र अध्ययन गरेर त्यसका आधारमा एउटा रिपोर्ट तयार लिएर त्यो रिपोर्टका आधारमा भोलिका दिनमा सरकारले नीतिहरू बनाएर, नियमहरू बनाएर र कतिपय मतलब चाहिँ अब एउटा प्रश्न पनि उठिरहेको छ, यो बढी असर परेका क्षेत्रहरू विशेष गरी पर्यटन क्षेत्र जहाँ चाहिँ हाम्रो ठुलो लगानी छ, हाम्रो ठुलो सङ्ख्या त्यहाँ चाहिँ पर्यटन व्यवसायसित सम्बन्धित छ, रोजगारीका हिसाबले पनि लगानीका हिसाबले पनि, त्यो समुदायलाई परिरहेको असरका बारेमा र त्यसै गरी त्यही तहको परेका असर परेको समुदायहरूलाई हामी राज्यका तर्फबाट के कस्तो गर्न सकिन्छ भन्ने जस्ता विषयहरू समेतलाई समेटेर एउटा अध्ययन मतलब चाहिँ अर्थ मन्त्रालयले अगाडि बढाइरहेको छ। त्यसको प्रतिवेदन आएपछि हामी थाहा पाउनेछौँ दीर्घकालीन रूपमा यसका असरहरू कता कता कस्तो कस्तो पर्न गइरहेको छ। यो बाहेक अर्को अब अन्तर्राष्ट्रिय रूपमा परिरहेको असरले हामीलाई पारेको अब हामी सबैले थाहा पाएका छौँ। हाम्रो चाहिँ आगमन बन्द भएको छ, हामी जाने कुरा पनि बन्द भएको छ, लगभग बन्द भएको छ। अत्यन्त नियन्त्रित ट्राभल मात्रै इन्टरनेसनली अहिले एलाउ गरिएको छ। कतिपय देशहरू पुरै लकडाउन अवस्थामा छन्, उनीहरूको इन्टरनल ट्राभललाई पनि उनीहरूले रोकेका छन्। अब हाम्रो सुखद पक्ष के हो भने हामी अहिले त्यो अवस्थामा जानु परेको छैन र हामी त्यो तयारीका साथ त्यो स्थितिमा जान नपरोस् भनेर हामी अगाडि बढिरहेका छौँ। अब यही सन्दर्भलाई पारेर दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन अर्थात् सार्क जुन चाहिँ 1985मा बन्यो र यो 20औँ शताब्दीको उत्तरार्धमा भन्नुहोस्, खास गरी 1957-58देखि यो क्षेत्रीय रूपमा सङ्गठनहरू निर्माण गर्ने र ती क्षेत्रीय सङ्गठनहरूले एक आपसमा आफ्नो सहकार्यहरूलाई अगाडि बढाएर लिएर जाने, एक आपसमा व्यापारलाई द्विपक्षीय बहुपक्षीय व्यापारलाई क्षेत्रीय रूपमा अगाडि बढाएर लिएर जाने, लगानीका कुराहरू अगाडि बढाएर लिएर जाने, सुरक्षाको कुरालाई समन्वयात्मक ढङ्गले लिएर जाने अनि भौगोलिक हिसाबले सीमा जोडिएका मुलुकहरूका बिचमा आगमनहरूलाई सहज, नागरिकहरूको आगमनहरूलाई सहज बनाएर लिएर जाने जस्ता थुप्रै किसिमका नीति निर्माणहरू रिजनल लेभलमा अगाडि बढे। त्यो युरोपियन युनियनले अगाडि सार्यो, त्यसपछि आसियन भनेर दक्षिण पूर्वी एसियाली क्षेत्रीय सहयोग सङ्गठन अर्थात् आसियन, तिनीहरूले 1967बाट सुरु गरे। त्यही क्रममा मतलब चाहिँ सार्क बन्यो, त्यही क्रममा अफ्रिकन युनियन बन्यो, त्यसै गरी ल्याटिन अमेरिकनहरूको आफ्नो अर्गनाइजेसन छ। यसरी रिजनल इन्टिग्रेसनको एउटा प्रोसेस चाहिँ विश्वव्यापी रूपमा 20औँ शताब्दीको उत्तरार्धमा हामीले त्यो देख्छौँ। ग्लोबलाइजेसनको एउटा प्रोसेस अगाडि बढ्ने क्रममा रिजनलाइजेसनको प्रोसेस, रिजनल इन्टिग्रेसनको प्रोसेस चाहिँ स्ट्रङली अगाडि आएको हामी पाउँछौँ।
त्यही क्रममा सार्क बन्यो र सार्कको सातवटा राष्ट्रहरू सुरुमा सातवटा राष्ट्रका बीचमा सहमति भएर अगाडि बढ्यो र यो अगाडिका सुरुका दिनहरूमा र केही दशकसम्म यसको नियमित कुराहरू अगाडि बढेका थिए। सार्क चार्टरका केही प्रावधानहरूले द्विपक्षीय सम्बन्धका विषयहरू यहाँ उठाउन नपाइने भनेपछि त्यहाँ द्विपक्षीय सम्बन्धले खासै ठाउँ पाएन र क्षेत्रीय सवालहरू, क्षेत्रीय विषयहरू जसमा हाम्रा साझा मतहरू बन्न सक्थे, साझा योजना बन्न सक्थे, साझा नीति बनाएर हामी अगाडि जान सक्थ्यौँ, तिनीहरूका बीचमा मतलब चाहिँ ती कार्यक्रमहरू, ती के अरे योजनाहरू बनाएर हामी अगाडि बढ्यौँ। र सुरुका दिनमा यसको गति पनि राम्रो थियो। तर पछिल्लो कालमा खास गरी द्विपक्षीय सम्बन्धका कुराहरूले सार्कका गतिविधिहरूमाथि, सार्कका क्रियाकलापहरूमाथि, सार्कले लिनुपर्ने चाहिँ निर्णयहरूमाथि प्रभावित हुन सुरु भयो र अहिले पछिल्लो कालमा आएर 2014मा नेपालमा जुन सार्क समिट भयो, त्यो सार्क समिट पछि हरेक 2 वर्षमा हुनुपर्ने समिट, यसपछि पाकिस्तानमा हुनुपर्ने समिट त्यो हुन सकिरहेको छैन। र त्यो तपाईँ हामी सबैलाई थाहा भएको विषय के हो त भनेर भन्दाखेरि भारत र पाकिस्तानका बीचको विवादका कारणले गर्दाखेरि यो समिट हुन सकेको छैन। समिट मिटिङ, यो सार्क समिट मिटिङ हुन नसकिरहेको अथवा सार्क समिट हुन नसकिरहेको यो अवस्थामा अहिले लामो समयदेखि अब सार्क के हुन्छ, सार्कले त सार्कको फ्युचर पनि मतलब चाहिँ कता कता मतलब चाहिँ प्रश्न पो उठ्छ कि यसको यो सङ्गठनकै भविष्यमाथि भन्ने कुराहरू मान्छेहरूले उठाइरहेको अवस्थामा अहिले यो कोरोना भाइरसबाट जुन खालको मुलुकहरूमा समस्या उत्पन्न भएको छ त्यसलाई समन्वयात्मक ढङ्गले लिएर जाने भनेर भारतीय प्रधानमन्त्रीको पहलमा एउटा कन्फरेन्स आयोजना गरियो, भिडियो कन्फरेन्स। र त्यो भिडियो कन्फरेन्समा 2014 पछि पहिलोपटक सार्क राष्ट्रका सरकार प्रमुख र राष्ट्र प्रमुखहरू भिडियो कन्फरेन्सकै माध्यमबाट एक ठाउँमा आउने स्थिति भयो। एकअर्काका मतलब चाहिँ धारणाहरू अभिव्यक्त गर्ने एउटा स्थिति बन्यो र आफ्ना अनुभवहरू एकअर्कामा आदान प्रदान गर्ने कामहरू भए। र त्यसमा मूलत दुईवटा विषय थिए। एउटा यो कोरोना भाइरसको आउन नदिनका लागि चालिएका कदमहरू, आइसकेपछि के गर्न सकिन्छ, के गरिरहेका छौँ भन्ने विषयमा अनुभव आदान प्रदान। अर्थात् हाम्रो जस्तो मुलुक जहाँ प्रत्यक्ष मतलब चाहिँ त्यसको मारमा परिरहेका छैनौँ, हामीले कस्ता स्टेपहरू चालिरहेका छौँ अनि जो मारमा सुरु भइसक्यो पाकिस्तान, के अरे इन्डिया, श्रीलङ्का, बङ्गलादेश जस्ता मुलुकहरूमा त्यसको चाहिँ जीवाणुहरू देखिसकेका ठाउँमा के गरिएको छ भन्ने कुराको रह्यो भने, दोस्रो चाहिँ हामीले यस्तो महामारी आउँदाखेरि सामूहिक रूपमा सार्क राष्ट्रहरूका बिचमा अथवा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनका राष्ट्रहरू, सदस्य राष्ट्रहरूका बिचमा साझा भावनाका साथ, साझा उद्देश्यका साथ कसरी जान सकिन्छ, के के कुरामा हामी सहकार्य गरेर जान सक्छौँ भन्ने दुईटा विषय त्यसभित्र समेटिएको थियो र तिनै विषयमा केन्द्रित रहेर त्यो कन्फरेन्स आयोजना भएको थियो र त्यो चाहिँ अत्यन्त सफलतापूर्वक सम्पन्न भएको छ। नेपालको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू स्वयं उपस्थित हुनुभएको छ र प्रधानमन्त्रीज्यू अस्पतालबाट डिस्चार्ज भएको तेस्रो दिन नै उहाँ यो कार्यक्रममा सहभागी हुनुभयो र प्रधानमन्त्रीज्यू सहभागी हुनुहुन्न कि हुनुहुन्छ कि भन्ने दुविधाको अवस्थामा प्रधानमन्त्रीज्यू स्वयं र प्रधानमन्त्रीज्यूलाई उहाँको निगरानी गरिरहनु भएको, हेरचाह गरिरहनु भएको डाक्टरको अनुमतिले उहाँ त्यो कार्यक्रममा आउनुभयो। उहाँले नेपालको तर्फबाट नेपालले गरिरहेका तयारीका कुराहरू त्यो फोरम मार्फत राख्नुभएको छ र अब प्रधानमन्त्रीको हिँडडुल गर्नका लागि डाक्टरहरूको मोनिटरिङमा हुनुहुन्छ, उहाँ डाक्टरहरूको सुपरभिजनमा हुनुहुन्छ, डाक्टरहरूले उहाँको चाहिँ नियमित मतलब चाहिँ स्वास्थ्य परीक्षण गरिरहनु भएको छ र डाक्टरहरूले जे कुरा एलाउ गर्नुहुन्छ त्यो कुरा प्रधानमन्त्रीले गर्नुहुन्छ। अहिले जे कुरा डाक्टरहरूले अहिले हुँदैन भन्नुहुन्छ त्यो प्रधानमन्त्रीले गर्नुहुन्न। त्यसो भएको हुनाले यहाँहरू सबैले बुझिदिनु पर्ने र यहाँहरूका सञ्चार माध्यम मार्फत सम्प्रेषण हुनुपर्ने कुरा के हो भने उहाँको यो विषयसित सम्बन्धित जुन मतलब चाहिँ किडनी ट्रान्सप्लान्टसित सम्बन्धित रहेर सर्जरी गर्ने डाक्टर हुनुहोस् या सर्जरी पछिको मतलब चाहिँ औषधि क्रिटिकल केयरको हेर्ने डाक्टर हो, उहाँहरूको अनुमति बेगर प्रधानमन्त्रीको कुनै पनि क्रियाकलापहरू उहाँका दैनिकी चलेका छैनन्, चल्ने छैनन् केही समयका लागि। त्यो एउटा पक्ष हो। दोस्रो कुरा, उहाँको मोबिलिटी कहिलेबाट मतलब नर्मल हुन्छ, स्वाभाविक हो। अपरेसन गरेपछि केही समय त्यसले लिन्छ, जुनसुकै तहको अपरेसन गर्दा पनि, र यो ट्रान्सप्लान्टको पनि एक किसिमको अपरेसन भएको छ, त्यसले केही समय मतलब चाहिँ उहाँको मोबिलिटीका लागि पहिलाको जस्तै अवस्थामा मोबिलिटी अलिकति कन्ट्रोल, त्यो पनि बढी के हो त भन्दा सङ्क्रमण उहाँहरू जस्तो ट्रान्सप्लान्ट व्यक्तिहरूलाई, ट्रान्सप्लान्ट गरिएका व्यक्तिहरूलाई छिटो सङ्क्रमण हुन सक्ने भएको हुनाले अलि सङ्क्रमणबाट जोगिने कुरा चाहिँ अहिलेका लागि उहाँलाई बढी जोखिमपूर्ण छ। त्यस कारणले डाक्टरहरूले सङ्क्रमणबाट जोगिने गरी मतलब चाहिँ गतिविधि गर्नका लागि समस्या छैन। उहाँले नियमित आफ्नो मतलब चाहिँ जीवनमा आइसक्नु भएको छ। उहाँ खानपिन नियमित भइसकेको छ। उहाँको चाहिँ 3 टाइम जस्तो फिजियोथेरापी हुन्छ डाक्टरहरूबाटै। त्यसपछि उहाँले सामान्य किसिमको हिँडडुल गरिरहनु भएको छ। भेटघाट र आफ्ना दैनिकी क्रियाकलापलाई उहाँले अगाडि बढाइरहनु भएको छ। भेटघाटलाई निश्चित त्यहाँ प्रोटोकल मेन्टेन गरिएको छ। निश्चित डिस्टेन्समा रहेर भेट्न जानेहरूलाई भेट्ने व्यवस्था मिलाइएको छ। त्यो डाक्टरहरूकै अनुमतिमा, उहाँहरूकै व्यवस्थापनमा यी सबै कामहरू भएका छन्। म साथीहरूलाई यस विषयलाई यसै गरी बुझिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। अब यसभन्दा बाहेक अरू केही तपाईँहरूका जिज्ञासा छन् भने मलाई यहाँ सुरुमा उठाइएको जिज्ञासाको चाहिँ मैले राखेँ जस्तो लाग्छ।
यो अलिकति सार्ककै विषयमा अलिकति स्पष्ट पारिदिनु। अब यसले यो चाहिँ एउटा के यही बिन्दुबाट थप क्रियाशील बनाउनु पर्ने, यसलाई चाहिँ थप निरन्तरता दिनुपर्ने सन्देश दियो यसले कि फेरि यो खालि स्पेसिफिक सब्जेक्टमा मात्र थियो, यो के हो चाहिँ?
यो कार्यक्रम आयोजना हुनु एउटा अत्यन्त सकारात्मक पक्ष हो। यसले एउटा अत्यन्त सकारात्मक सन्देश गएको छ दक्षिण एसियाली क्षेत्रीय राष्ट्रहरू, सदस्य राष्ट्रहरूका बिचमा, र त्यो गएको सन्देशलाई ध्यानमा राखेर आगामी सार्क क्रियाकलापहरूलाई मतलब चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। हिजो पनि हामी त्यही मान्यतामा थियौँ। हामीले हिजो सार्क समिट गराउनका लागि हाम्रा प्रयासहरू द्विपक्षीय रूपमा, चाहे प्रधानमन्त्रीले अर्को देशको प्रधानमन्त्री, भारतका प्रधानमन्त्री होस् या श्रीलङ्काका राष्ट्रपति होस् या पाकिस्तानका प्रधानमन्त्रीसित, बङ्गलादेशका प्रधानमन्त्रीसित भेटघाट, भुटानको प्रधानमन्त्रीसितको भेटघाटमा हरेक पटक सार्क समिटको विषयमा उठाउनै आउनुभएको हो। परराष्ट्र मन्त्रीज्यूले यो बिचमा परराष्ट्र मन्त्री स्तरीय बैठक न्युयोर्कमा जुन संयुक्त राष्ट्र सङ्घको महासभामा जाने क्रममा त्यहाँ बैठक आयोजना गर्नुभयो। त्यसभन्दा बाहेक अरू च्यानलहरूबाट पनि हामीले हाम्रा प्रयासहरूलाई जारी राखेका छौँ। त्यस अर्थमा मतलब चाहिँ हाम्रो प्रयास, हामी सार्कको औचित्यता, सार्कको सान्दर्भिकता, सार्कको आवश्यकता अहिले पनि छ, यसको महत्त्व अझ बढेर गएको छ भन्ने मान्यता राख्छौँ र त्यो मान्यताका आधारमा हाम्रा प्रयासहरू त्यसतर्फ केन्द्रित छन्। र अस्तिको मतलब चाहिँ जुन लामो समय पछाडि सार्क राष्ट्रका सरकार प्रमुख र राष्ट्र प्रमुखहरू एउटा भिडियो कन्फरेन्स माध्यमबाट पनि एक मतलब चाहिँ एउटा प्लेटफर्ममा आउने कुरा, एउटा फोरममा आउने कुरा अत्यन्त सकारात्मक हो। अब यो सकारात्मकलाई निरन्तरता दिने कुरामा हाम्रो प्रयास रहन्छ, हामी त्यसतर्फ उन्मुख हुनेछौँ।